हेलो साथीहरू, आज चाहिँ म घरमै नर्मल बिर्यानि कसरी बनाउँछु त्यो चाहिँ सानो रेसिपी छ है। मेरो घरमा बनाउने बिर्यानि म आफ्नो बुढीलाई बच्चालाई बनाएर खुवाउने सिम्पल एकदम नर्मल म देखाउँछु है। कस्तो लाग्छ सल्लाह प्रतिक्रिया दिनु होला। म कसरी बनाउँछु त्यो देखाउँछु, सबैले हेर्नु होला। पहिला चाहिँ हामी चिकनलाई धोएर मजाले सुक्नको लागि राखिदिन्छौँ है। त्यसपछि चाहिँ प्याज टमाटरहरू जे पनि हामी सामानमा हाल्छौँ त्यो त राम्रोसँग धुनुपर्छ है। नधोयो भनेपछि आफू नै बिसन्चो हुने अवस्था हुन्छ, राम्रोसँग धोएर राख्नुपर्छ। हामी चाहिँ अब यसमा जे जे लाग्छ त्यो काटिरहेको छौँ है। आफूलाई जति चाहिन्छ त्यति नै काट्नु होला, त्योभन्दा धेरै भयो भने स्पाइसी हुनसक्छ। मसलाहरू पनि आफ्नो हिसाबले स्वाद अनुसारले हाल्नु होला। एउटा भाँडामा यसरी निकालिदिउँ। त्यसपछि अब टमाटरको पालो काट्ने है। आफूलाई जस्तो कटिङ मनपर्छ त्यस्तो कटिङ काट्नु होला है। यसलाई नि एउटा प्लेटमा निकालिदिन्छौँ हामी होइन। दुइटै काटेर रेडी भइसकेको छ है बिर्यानीको लागि। हामी चाहिँ बिर्यानि बनाउनको लागि महँगो राइस नभएर हाम्रो घरमै जो खाना पकाउनमा जुन यो राइस युज हुन्छ त्यही राइस युज गर्दैछौँ है। अब यसलाई राम्रोसँग भिगाइदिन्छौँ क्या, भिजाएर राखिदिन्छौँ। अब चाहिँ हामी धनियाँ काट्छौँ है। लगभग लगभग हामीलाई जे जे चाहिने हो त्यो रेडी भइसकेको छ है, काटेर रेडी भइसकेको छ। अब यो राइस पनि धोएर राखिसकेँ अनि मासु पनि एकदम रेडी छ है, थोरै छ, दुई तिनजनाको परिवार हो हाम्रो है। यतातिर कडाइ पनि रेडी छ। अब चाहिँ हामी बनाउन थालिहाल्छौँ है त, आगो बालिहाल्छौँ है। त्यसपछि तेल नै हाल्छौँ, आफूलाई जति चाहिने त्यति नै हाल्नु होला, यति नै हाल्नुपर्छ भन्ने केही पनि छैन। ल त साथी हो, मेरो चाहिँ किचन यस्तै छ होइन, नराम्रो कमेन्ट नगरिदिनु होला। ल सो स्टार्टिङमा चाहिँ हामी यो मसला एकदम सुक्खा मसला खडा मसला हाल्छौँ है। म चाहिँ पहिला चाहिँ यो खुर्सानी र यो प्याजलाई हाल्छौँ है। यसलाई बेसरी अलिकता हल्लाएर चाहिँ यसलाई चाहिँ रातो हुन्जेलसम्म गर्नुपर्छ है। अब यो रातो नहुन्जेलसम्म हामी चाहिँ वेट गर्नुपर्छ है, पाकुन्जेलसम्म अनि खान्जेलसम्म। हजुरहरूलाई सबैलाई देखाउँछु म, पकाइसक्यो पछि पनि देखाउँछु म तपाईँहरूलाई है कस्तो बन्छ मेरो हातबाट। यतिर मजाले भुट्ने है। अनि हजुरहरू साथीहरू निम्बु हाल्न सक्नुहुन्छ अथवा कालो चुक हाल्न सक्नुहुन्छ, अनि यो लसुन पेस्ट अनि अदरक लसुन अक्खा हाल्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ म धेरै हाल्दिनँ। मैले यो मार्केटबाट यो मसला ल्याएको छु, यसलाई नै हाल्छु म है, यसलाई चाहिँ हाल्दिनँ म, पेस्ट हाल्छौँ। यसलाई चाहिँ अब राम्रोसँग फेरि अब यसलाई भुट्नुपर्छ अदरक लसुनलाई हामीले है। अदरक लसुन राम्रोसँग भुटिसक्यो भने हामी टमाटर हाल्छौँ। टमाटर पनि हालिसक्यो भने अब यसैको माथि मसलाहरू हाल्छौँ है। मसला हाल्यो भने अलिकता पाक्छ टमाटरसँग है। अलिकता पाक्न छोड्यो भने यस्तो देखिन्छ, हेर्नु होला है। यो भनेको मासु हाल्ने बेला भएको हो है, मासु हाल्नुपर्छ। टक्कसँग मासु हाल्ने, एउटा दुइटा खुट्टा बन्छ, खुट्टासँग टक्क पछि काटेर मुखमा खान मजा आउँछ है। ल मासुलाई चाहिँ अब एकछिन छोपिदिन्छौँ है हामी। ल मासुलाई चाहिँ एकछिन पछि छोपेर राखिसकेपछि चाहिँ हामी चाहिँ यसमा हामीले अघि जुन राइस भिजाएको छौँ त्यो हाल्छौँ है। ल हामी चाहिँ यसलाई बेसरी हल्लाउँछौँ है, राम्रोसँग मिक्स गर्छौँ। अनि कस्तो बन्छ कसो लास्टमा हेर्नुहुन्छ। अब यसमा चाहिँ स्वाद अनुसारको कागती हाल्छौँ है। वाउ, देख्नमै मुख रसाउँछ है कसरी। यसमा चाहिँ हल्का पानी हाल्नुपर्छ है, जुन तरिकाले जति नै पानी चाहिने हो त्यति नै हाल्नुपर्छ है। जे पनि हाल्नुहुन्छ, जे पनि हाल्नु, स्वाद अनुसारको हाल्नु होला सबैले।
लास्टमा चाहिँ हामी धनियाँ हाल्छौँ। लास्टमा धनियाँ हाल्ने बेला भयो है। बस, यो चाहिँ भइसक्यो हेर्नु होला। अब यसलाई चाहिँ हामी अहिले छोपिदिन्छौँ। यसलाई छोपेर चाहिँ अब भइसक्यो भने, पाकिसक्यो भने अनि हजुरहरूलाई हामी देखाउँछौँ है। सलादलाई काटेर चाहिँ यता राख्ने हो है। अब कस्तोमा खानु हुने हो, कुन तरिकाले काटेर खानु हुने हजुरको हातमा हुन्छ त्यो। यसलाई चाहिँ मोटो पातलो कस्तो खाने मन छ त्यो तरिकाले काटेर चाहिँ बनाएर खानु। अब चाहिँ हामी यसलाई सजाउँछौँ है। हुन त सजाउनु पर्दैन, आफूले खाने त हो, तैपनि बन्दैछ, खाना बन्दैछ, वेट गर्नु, खानु खानु खानु। ल, यो चाहिँ रेडी भयो है। दुईवटा सिटी मात्र लगाउनु होला है। कस्तो छ बाबु?
मिठो छ।
खानु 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 खानु। मासु पनि समाउनु।